साथीहरू, म अब चाहिँ टक्क गाउँ जाँदैछु। अनि आज म सुतेको पनि छैन साथीहरू, आज म सुतेको पनि छैन। हिजो ल्याएको मेरो नयाँ चप्पल यो लाएर जाने हो, स्कुटीमा सरर जाने हो होइन। अनि मम्मीहरूलाई चाहिँ मैले भनेकै छैन, म एकदम सरप्राइज तरिकाले चाहिँ जाँदैछु होइन। सो मम्मीको रियाक्सन कस्तो हुन्छ त्यो पनि म तपाईँहरूलाई बताउँछु। अब म लागेँ, भ्लग बनाउँदै जाने हो गाइस। स्कुटीमा सर कति दिनमा पुग्ने हो पनि थाहा छैन। यो छ, अनि त्यसपछि यो रेनकोटको काम गरिहाल्छु यसले। सर्ट लाने हो, यसरी सर्ट लाने हो।
यो चाहिँ थानकोटदेखि उतापट्टि हो, नौबिसे भन्छ कि के भन्छ यसलाई। यहाँनिर चाहिँ सुरुङ मार्ग बन्दैछ, यहाँबाट चाहिँ देखाउँ भनेको त मजाले नै देखिएन। अनि यो चाहिँ कस्तो राम्रो झर्ना थियो कि, अनि क्याप्चर नै भएन रहेछ।
सो गाइज, अहिले चाहिँ म यो के अरे सिन्धुली लगभग लगभग सकिन लाग्यो। अनि यता तल चाहिँ कस्तो राम्रो के अरे खोला देखिरहेछ। सो त्यो खोला भएकोमा चाहिँ म जाँदैछु है त। ल हेर्न सक्नुहुन्छ, पर चाहिँ यति ठुलो पुल छ है, यति लामो पुल छ। अनि टक्क यता आउने हो भने चाहिँ यस्तो छ है, यहाँ खोला छ। सो खोलामा चाहिँ मलाई पौडिन मन छ। ल ल ल ल, बग्यो पानी बग्नेमा बाडुली लाग्यो नाकमा। ओइ हो, मेरो त चप्पल पनि दामी छ है, पानीमा नि ठिक छ, घाममा नि ठिक छ, तर तातो रहेछ क्या, पानी चाहिँ तातो रहेछ। ओ my God. ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ खै के खोला भन्छ हौ यो, यस्तो पुल नै बगाएछ। अनि यसरी जानु परिरहेछ होइन, खोला तर्नु परिरहेछ, यसरी खोला तर्नु परिरहेछ। सायद अर्कोपट्टि पनि होला खोला। अब एकजना थपौँ न, अब एकजना थपौँ न। अँ, म आउँ। यस्तो बाटो हिँड्नु पर्यो साथीहरू। ओए, म त फर्स्ट टाइम है यस्तो बाटो हिँडेको त। ल ल ल, ओए बाटो त के हो यार।
बिर्तामोडबाट चाहिँ खुद्नाबारी हुँदै यो खुद्नाबारीदेखि भित्रपट्टि यसलाई चाहिँ के भन्छ, सुखानी खै के जङ्गल भन्छ कि के भन्छ। यहाँनिर चाहिँ पहिला जमानामा चाहिँ यहाँनिर चाहिँ कमलको फुलहरू पनि छ होइन, मैले हेरेँ होइन, तर फुलेको रहेन रहेछ, त्यही भएर म गइहालेँ। अनि जस यहाँभन्दा अलिकति अगाडि चाहिँ एउटा यो भनेको चाहिँ पर्यटकीय क्षेत्र पनि हो है, कस्तो राम्रो छ। यो चाहिँ दानाबारी जाने बाटो हो, अनि एकदमै राम्रो बाटो पनि बनेको छ दानाबारीसम्म। अनि यो राइट साइडमा देख्न सक्नुहुन्छ पाँचवटा रुखहरू छन् होइन। यहाँनिर चाहिँ पहिला द्वन्द्व कालमा चाहिँ पाँचजना शहीदहरूलाई चाहिँ गाडिएको भन्ने भनिन्छ। त्यो कारण पनि यहाँनिर चाहिँ खेल्ने ठाउँ अनि घुम्ने ठाउँ यसलाई चाहिँ पार्क जस्तो बनाइएको छ। म चाहिँ त्यहाँनिर टक्क उभिएँ अनि सोचिरहेको छु यहाँभित्र पसौँ कि नपसौँ भनेर, फेरि टाढोको यात्रामा छु आ भनेर फेरि चल्दिएँ। यी चाहिँ झापा कटिसके पछाडि शीतली भन्ने एउटा बजार आउँछ, बजारदेखि भित्रपट्टि यो बाटोले चाहिँ दानाबारीको केही भूभागहरू, त्यसपछि महमाईका भूभागहरू छुन्छ। यो बाटोले चाहिँ बनिँदैछ, अब ठुलो बनिन्छ होला सायदै। अनि दानाबारीमा चाहिँ मेरो दिदी भेनाहरू हुनुहुन्छ, त्यही भएर म त्यता बाटो जाँदैछु। यस्तो बाटो छ, डेन्जर छ है। म चाहिँ रङ वेबाट हिँडिरहेको छु होइन, तर अब यहाँनिर चाहिँ अलिकति राम्रो बाटो छ कि भनेर म चाहिँ यता राइट साइडबाट हिँड्दैछु, किनभने यताउता गाडीहरू आएको थिएन नि त, त्यही भएर। सो नराम्रो चाहिँ नसोचिदिनु होला। परबाट एउटा आउँदैछ, त्यसपछि चाहिँ म फेरि लेफ्ट हिँडेँ। यस्तो बाटो त कति हो कति है, यो एकदमै बनाउन लागिरहेको रहेछ। अनि कस्तो जिउ दुखेर है, यो बाटो त लगभग कति भने आधी घन्टा जति यस्तै छ क्या बाटो।
दाइ, यस्तो बाटो कहाँसम्म हो यो?
यो पर बिचसम्म।
ए, म त गलेर।
ममाई हो।
हजुर, माईवारी नै हो।
माइवारी त अब कति छैन, धेरै सकियो।
माइवारी कहाँ?
त्यहाँदेखि अझ माथि।
अनि त्यस्तो डेन्जर बाटोबाट चाहिँ कटेर यस्तो राम्रो बाटो आयो। म चाहिँ याहु गरेर रमाएर है, कस्तो राम्रो बाटो आयो भनेर रमाउँदै थिएँ, तर मेरो त्यो खुसी देख्न सकेन। यो राम्रो बाटो चाहिँ कति पनि रहेन रहेछ, अब टुङ्गिहाल्छ अनि फेरि त्यस्तै बाटो है, त्यस्तै बाटो भन्दा नि अझ सानो साँघुरो बाटो छ कि। ल साथीहरू हेर्नुहोस् है, यसले चाहिँ एकदमै राम्रो फुल्छ है, अहिले फुल्ने बेला भएको छैन जस्तो छ। यता चाहिँ जताततै केरा नै केरा क्या, जताततै केरा नै केरा पाउँछ है यहाँ चाहिँ। यो चाहिँ दानाबारीमा पर्छ। जङ्गल जङ्गल हिँड्दैछु। यो बाख्रा हेर्न आएको म चाहिँ, दिदीहरूको बाख्रा हो। किन्छ नि त्योसम्म चाहिँ खोला हो, पुरै खोला हो होइन। पहिला चाहिँ अब यो हरियो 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 भएको ठाउँमा चाहिँ सानो सानो बस्ती पनि थियो होइन, अनि अलिअलि पातलो पातलो घरहरू थियो। अनि त्यसपछि त्यो चाहिँ पुरै अब खेतीहरू गर्ने एकदमै राम्रो ठाउँ थियो। अहिले चाहिँ यो खोला अस्ति कहिले एक वर्ष अगाडि होइन, ठुलो पऱ्यो नि खोला, के भन्छ, ठुलो बाढी पहिरो परेको बेलामा चाहिँ यो चाहिँ पुरै वारीदेखि पारी नै यसले चाहिँ जमिन लियो क्या यो खोलाले चाहिँ।
ओहो, यहाँनिर कस्तो राम्रो, के को हो यो, कस्तो राम्रो फुल फुलेछ।
यतापट्टिको त्यो सङ्गीता घर।
सङ्गीताको घर। यो चाहिँ मेरो दिदी हो, भ्याङ्ली दिदी हो, यो मेरो दिदी हो, यो गाउँले दिदी हो। हात त पुरै थरर कामिरहेछ मेरो। ल ठिक छ है, मेरो दिदी रेडी छ है। यो सन्ध्वा सन्ध्वा सन्ध्या सन्ध्वा होइन, यो सन्ध्वाको यो मेडिकल, ए के भन्छ यसलाई, मेडिकल पनि होइन के
स्वास्थ्य केन्द्र।
ए हेल्थ पोस्ट, सन्ध्वाको यो हेल्थ पोस्ट। दिदीलाई लिन आएको, दिदीको यहाँ तमस चल्दैछ। ए खै हौ, भेनाले यहाँनिर साथ दिँदै हुनुहुन्छ, भेनाको बाइक यहाँ छ। ल यस्तो ठाउँ छ है। यता चाहिँ प्रायः जस्तो सुपारी खेती मात्रै, सुपारी अनि त्यसपछि के भन्छ यो केरा, यस्तो छ। यहाँबाट चाहिँ माथि यो बाटोले चाहिँ माथि दानाबारी को गाउँहरू पुगिन्छ। हामी त छोरी मान्छे घर आउँदाखेरि पनि यसरी पोका पटेर बोकेर आउनुपर्छ। अनि घरबाट निस्किँदाखेरि पनि के के छ घरको मिठो मिठो सबै लगेर जान्छौँ। यस्तो छ। अब म घरमा पुग्न लागेँ। घरमा चाहिँ मैले थाहा दिएको छैन। दिदीहरूले चाहिँ यसो भिडियो हेरेर यताउता गरेर अन्दाज लगायो। अनि मेरो माइली दिदीकोमा हिजो बसेँ, त्यसपछि म त्यहाँनिर स्कुटी राखेर चाहिँ आएँ, घरमा आएँ। घर जाने बाटो चाहिँ अब यस्तो छ, अलि जङ्गल जङ्गल छ होइन। अनि पहिला पहिला चाहिँ राति तर्साउँथ्यो क्या यो जङ्गलमा चाहिँ, यो जङ्गलमा चाहिँ राति तर्साउँथ्यो। आयो अहिले चाहिँ अब के कस्तो छ थाहा छैन। अब अहिले त राति हिँड्ने मान्छे पनि कोही छैन। घरमा मेरो मम्मी बुवा मात्रै हुनुहुन्छ। अनि मेरो जेठी दिदी पनि ठ्याक्क मैले बिहान कल गरेको थिएँ होइन, मेरो जेठी दिदीहरू पनि ठ्याक्क आउन ला रहेछ, घरमा आउन ला रहेछ। आज सबैजनासँग मेरो भेट हुने भयो। सो I'm lucky होइन। अनि मेरो साइली दिदी चाहिँ गुल्मीतिर छ, आफ्नै कामले गर्दाखेरि त्यतै बस्छ। अनि कहिले कहिले अब त म लाइसेन्स लिएपछि गुल्मी त म पुगिहाल्छु स्कुटीमै। जे होस्, म घरमा यसपालि चाहिँ अस्ति भर्खरै पनि आएको, 2-3 महिना भयो होला, कहिले इलेक्सनमा आएको थिएँ अनि फेरि पनि आएको। घर आइपुग्न आँट्यो। यो चाहिँ मेरो हाम्रो सोयाको घर जाँदैछु। मम्मीलाई थाहा छैन घर आउँदैछ भनेर। यो मम्मीले चाहिँ सुटुन यस्तै रोप्नु भएको छ है। हेलो,
बेला भइयो है, बेला भइयो।
ए म गुडेर आएँ। आमा, मम्मीले कस्तो राम्रो फुल फुलाउनु भयो। यता राम्री मान्छे, हेलो हेलो गरिदिनु, क्यामेरामा हेलो गर्नु।
भन्दा फोन पनि
म त यस्तै हो त मम्मी।
सुनाखरी फुल भन्छ यसलाई चाहिँ। कस्तो राम्रो फुलिरहेछ है। यहाँ चाहिँ अकबरे खुर्सानी चाहिँ एकदमै मिठो हुन्छ है। इलाममा चाहिँ इलामको अकबरे खुर्सानी भनेपछि चाहिँ एकदमै बेस्ट हो, हेर्न सक्नुहुन्छ। तर सबै यो भुइँमा यसरी झरेको रहेछ, अस्ति धेरै पानी पर्यो नि त। कस्तो राम्रो यो काँक्रा। अनि उतापट्टि यो टिमुर हो, थाहा छ कि छैन, टिमुर पनि फल्दै रहेछ, टिमुर फल्दै रहेछ है। अनि यतापट्टि चाहिँ कस्तो राम्रो राम्रो मकै